नमस्कार, आजको यस विशेष प्रस्तुतिमा स्वागत छ। एकातिर सुधार र सुशासनका ठूला ठूला वाचाहरू छन् भने अर्कोतिर वर्षौंदेखि जरा गाडेर बसेको हाम्रो उही पुरानो प्रणालीगत जडता। आज हामी ठ्याक्कै यही दुई अतिवादको बीचमा रुमल्लिरहेको देशको पछिल्लो अवस्थाबारे गहिरो चर्चा गर्दैछौँ। यो विषय साँच्ची नै महत्त्वपूर्ण छ है, किनकि यसले आम नागरिकको दैनिक जीवनका हरेक पाटालाई कतै न कतै छोएकै हुन्छ।
लौ, अब ढिला नगरी विषयवस्तुमा प्रवेश गरिहालौँ। आज हामी मुख्यतया यी पाँचटा विषयमा कुरा गर्नेछौँ। 1, सरकारी कदम र त्यसमाथिका आलोचना। 2, काठमाडौँको सुकुम्बासी स्थानान्तरण विवाद। 3, कंग्रेसभित्रको गुटगत द्वन्द्व। 4, सीमा सार्वभौम सत्ता र भन्सारको कुरा। अनि पाँचौँमा सार्वजनिक सेवा र हाम्रा कानुनी अधिकार।
सुरु गरौँ हाम्रो पहिलो विषयबाट, सरकारी कदम र आलोचना, संशयका बीच सुधारको प्रयास।
अर्थ मन्त्रालयबाट आएका सुशासनका ठूला दाबीहरू र त्यसको ठिक विपरीत उब्जिएका गम्भीर संशयहरूबाट आजको चर्चा सुरु गरौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नि वर्तमान अर्थतन्त्रको यथार्थलाई बुझाउन एउटा निकै कडा र चाखलाग्दो शब्द प्रयोग गर्नुभएको छ, लुटतन्त्र। सुन्दा अलि कडा लाग्छ नि, होइन? उहाँको स्पष्ट भनाइ के छ भने यो लुटतन्त्र र संस्थागत कब्जालाई जरैदेखि उखेलेर फाल्नु नै अहिले सरकारको मुख्य लक्ष्य हो। 70 खरबको अर्थतन्त्र हाँक्ने निजी क्षेत्रले अब नडराइकन काम गर्न पाउनुपर्छ र 7 प्रतिशतको आर्थिक वृद्धिको लक्ष्य भेट्टाउन इमान्दार व्यवसायीहरूलाई सरकारले पूर्ण रूपमा संरक्षण गर्छ भन्ने उहाँको प्रतिबद्धता छ।
अनि यसका लागि डाक्टर वाग्लेले सुशासनलाई दुईवटा रणनीतिक पाटामा बाँड्नु भएको छ। एकातिर म्याक्रो सुशासन, जसले ठूला ठूला नीतिगत भ्रष्टाचार र माथिल्लो तहको संस्थागत कब्जालाई तोड्ने लक्ष्य राख्छ। अनि अर्कोतिर माइक्रो सुशासन, यो चाहिँ सिधै हाम्रो दैनिक जीवनसँग जोडिएको छ, जस्तै सरकारी अड्डामा गएर घन्टौँ लाइन बस्न नपर्ने, घुस खुवाउन नपर्ने र मोबाइलबाटै सजिलै डिजिटल सेवा पाउने कुरा। उहाँको तर्क एकदमै प्रष्ट छ। जबसम्म यी दुवै रणनीति एकैसाथ अघि बढ्दैनन्, तबसम्म आम नागरिकले परिवर्तनको सास फेर्न पाउने छैनन्।
तर नि यहाँनिर सबैभन्दा रोचक कुरा के छ भने सरकारले यति राम्रा कुरा गरिरहँदा पनि बाहिर भने चौतर्फी विरोध र शङ्काको माहौल छ। हेर्नुहोस् त, माधव कुमार नेपालले त सरकारका सुरुवाती लक्षणहरू नै राम्रा नभएको भन्दै धेरै आशा नगर्न चेतावनी दिइसक्नुभयो। त्यस्तै भीम रावलले संसद छलेर अध्यादेश ल्याउने यो कामलाई विगतको ओली सरकारकै शैली भन्दै कडा आलोचना गर्नुभएको छ। अझ नेपाल बार एसोसिएसनले त सिधै राष्ट्रपतिलाई नै भेटेर संवैधानिक परिषद सम्बन्धी त्यो अध्यादेश फिर्ता पठाउन लिखित सुझाव नै दिएको छ। साँच्चै एकताबद्ध संशय भनेको सायद यही नै होला।
अब अघि बढौँ हाम्रो दोस्रो विषयतर्फ, काठमाडौँको सुकुम्बासी स्थानान्तरण विवाद, जहाँ दर्शन र डोजरको प्रत्यक्ष टक्कर भइरहेको छ।
राजनीतिको त्यो माथिल्लो तहबाट अब अलिकति भुइँ तहको यथार्थतिर झरौँ है। काठमाडौँमा सुकुम्बासी बस्ती हटाउने विषयले अहिले निकै ठूलो रूप लिएको छ। यहाँ उच्च दार्शनिक विचार र डोजरको कठोर यथार्थबीच प्रत्यक्ष टकराव देख्न सकिन्छ। मेयर बालेन्द्र शाहले बुद्ध जयन्तीको अवसर पारेर एउटा निकै गहिरो सन्देश दिनुभएको थियो। उहाँको भनाइमा समाजको साँचो परिवर्तन र क्रान्ति क अर्थात् हतियार वा हिंसाबाट होइन, ज्ञ अर्थात् ज्ञान र उज्यालोबाट सुरु हुनुपर्छ। शान्ति र ज्ञानको यो वकालत आफैमा एकदमै अर्थपूर्ण छ।
तर मेयर साहबको यो दार्शनिक भनाइलाई अभियन्ता रक्षा बमले तत्कालै काउन्टर दिनुभएको छ। उहाँले सम्झाउँदै भन्नुभएको छ, साँचो क्रान्ति कबाटै सुरु हुन्छ, तर त्यो हतियार नभएर करुणा हो। एकातिर शान्ति र ज्ञानको उपदेश दिइँदैछ अनि अर्कोतिर गरिब र सीमान्तकृत नागरिकको वासस्थान भत्काएर उनीहरूलाई अल्पत्र पारिँदैछ। यो जुन वैचारिक र व्यावहारिक विरोधाभास छ नि, यसले नै काठमाडौँको अहिलेको तनावलाई छर्लङ्ग पार्छ।
बस्तीमा डोजर चलेपछि सुकुम्बासी सङ्घ चुप लागेर बस्ने कुरै भएन। उनीहरूले कडा आन्दोलनको घोषणा गरेका छन् र उनीहरूको योजना निकै आक्रामक पनि देखिन्छ। पहिलो चरणमा उनीहरूले उठीबास तत्काल रोक्न चेतावनी दिनेछन्, तर यदि सुनवाई भएन भने नि दोस्रो चरणमा मेची महाकाली राजमार्ग नै ठप्प पार्ने, देशव्यापी हस्ताक्षर सङ्कलन गर्ने र प्रधानमन्त्रीलाई नै फिर्ता बोलाउने सम्मका कडा चेतावनीहरू दिइएका छन्।
यसैबीच एउटा अर्को अपडेट पनि छ। बल्खु र वंशीघाटबाट हटाइएका 50 सुकुम्बासी परिवारले दशरथ रङ्गशालामा पुगेर आफ्नो विवरण टिपाएका छन्। यी न्यून आयस्रोत भएका परिवारहरूलाई तत्कालका लागि भनेर ललितपुरको धापाखेल, भक्तपुरको खरेपाटी लगायतका स्थानमा तयार गरिएका होल्डिङ सेन्टरहरूमा लैजाने सरकारको तयारी छ।
अब लागौं तेस्रो खण्डतर्फ, कंग्रेसभित्रको गुटगत द्वन्द्व, लोकतान्त्रिक जगमा देखिएको दरार।
देशको सबैभन्दा पुरानो लोकतान्त्रिक दल नेपाली कंग्रेसभित्र अहिले बढ्दो आन्तरिक कलहको चर्चा जताततै छ। त्यहाँ भित्रभित्रै भुसको आगो जसरी शक्ति सङ्घर्ष चलिरहेको छ। अब यहाँनिर एउटा गम्भीर प्रश्न उब्जिन्छ कि आन्तरिक गुटबन्दी र अविश्वासको खाडलले नेपाली कंग्रेस पार्टी साँच्चै नै विभाजनको सङ्घारमा पुगेको हो त? नयाँ पुस्ताको नेतृत्वले पार्टीलाई नयाँ उचाइमा पुर्याउला भन्ने आम अपेक्षा थियो नि। तर अहिले पार्टीभित्र देखिएको अविश्वास, आरोप प्रत्यारोप र सन्तुलन बिग्रिएको निर्णय प्रक्रियाले पार्टीको भविष्यमाथि नै ठूलो प्रश्नचिन्ह खडा गरिदिएको छ।
पार्टीभित्रका पछिल्ला कदमहरूलाई हेर्ने हो भने यो केवल प्रशासनिक हेरफेर मात्र पक्कै होइन। असहमति राख्नेहरूलाई पाखा लगाउने रणनीतिको रूपमा यसलाई बुझिएको छ। राष्ट्रिय सभा संसदीय दलको नेताबाट कृष्णप्रसाद सिटौलालाई हटाएर कमला पन्तलाई ल्याउनु, रामेछापको नेतृत्व परिवर्तन हुनु अनि गगन थापामाथि कान्छारामबाट सार्वजनिक रूपमै अर्बौंको सम्पत्ति र भ्रष्टाचारको गम्भीर आरोप लाग्नु, यी सामान्य विषय पक्कै होइनन्। यी सबै कदमहरूमा सभापति शेरबहादुर देउवाको छाया देखिएको छ, जसले पार्टीलाई फुटको दिशामा पो लैजाने हो कि भन्ने डर विश्लेषकहरूले औल्याइरहेका छन्।
अब पालो चौथो खण्डको, सीमा, सार्वभौम सत्ता र भन्सार, हाम्रा राष्ट्रिय सवालहरू।
यसलाई अलि फराकिलो दायराबाट हेरौँ है। हामी राष्ट्रिय स्तरका सीमा समस्या र नागरिकले दिनौं भन्सारमा भोग्नु परेका शास्तिहरूको कुरा गर्दैछौँ। हेर्नुहोस्, भारतले नेपालको भूमि लिपुलेख हुँदै कैलाश मानसरोवर यात्रा यस वर्षको जुनदेखि अगस्तसम्म सञ्चालन गर्ने तयारी थालेको छ। कोभिड अघि चलिरहेको यो मार्ग महामारी र सीमा तनावले रोकिएको थियो। नेपालले यो भूभाग आफ्नो भन्दै पटक पटक कूटनीतिक नोट त पठायो, तर भारतले संवाद गर्नै मानेको छैन र एकतर्फी रूपमा यो मार्ग खुलाएको छ। पक्कै पनि यसले हाम्रो सार्वभौम सत्ता र कूटनीतिक प्रभावकारितामाथि एउटा ठूलै प्रश्न खडा गरेको छ। सीमा मार्गको यो कुरा गरिरहँदा यसकै अर्को पाटो हाम्रो दैनिक जनजीवनसँग पनि जोडिएको छ। गगन थापाले भर्खरै संसदमै यो विषय जोडतोडका साथ उठाउनु भएको थियो। भन्सार कडाई गर्ने नाममा सीमा वरिपरि बस्ने हाम्रै नेपाली नागरिकहरूले सुरक्षाकर्मीबाट अनावश्यक शास्ति भोग्नु परिरहेको छ। राष्ट्रिय सुरक्षाको नीति आवश्यक छ, तर त्यसले आम नागरिकको दैनिक जीवन र आत्मसम्मानमै चोट पुर्याउनु त भएन नि। यो व्यावहारिक समस्यालाई तत्काल सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराइएको छ।
अब अन्तिम खण्डमा प्रवेश गरौँ, सार्वजनिक सेवा र कानुनी अधिकार, दैनिक जनजीवनमा पर्ने प्रत्यक्ष प्रभाव।
यस खण्डमा हामी ती प्रशासनिक र कानुनी निर्णयहरूको चर्चा गर्नेछौँ जसले आम नागरिकको दैनिक जीवनमा प्रत्यक्ष सरोकार राख्छन्। कानुनका एक विद्यार्थीले दायर गरेको रिटमाथि सर्वोच्च अदालतले भर्खरै एउटा अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक फैसला गरेको छ। अब ट्राफिक प्रहरीले नियम उल्लङ्घन गरेको बहानामा चालकको लाइसेन्स, ब्लू बुक वा गाडीको साँचो सिधै नियन्त्रणमा लिन पाउने छैन। अदालतले यसलाई कानुन विपरीत र स्वेच्छाचारी कार्य भन्दै स्पष्ट कानुनी सीमा कोरिदिएको छ। पक्कै पनि यसले दैनिक यात्रा गर्ने लाखौं नागरिकलाई ठूलो राहत दिएको छ।
अनि यहाँनिर एउटा घटनाक्रमले नि एउटा कुरा धेरै राम्ररी प्रष्ट पार्छ, सरकारका माथिल्ला निर्णय र भुइँतहको यथार्थ कसरी आपसमा बाझिन्छन् भनेर। स्वास्थ्य मन्त्रालयले लगातारको सार्वजनिक बिदामा बिरामीलाई मर्का नपरोस् भनेर ओपिडी सेवा सुचारू राख्न निर्देशन त दियो, तर चिकित्सकहरूले भने यसको कडा विरोध गरेका छन्। हेर्नुहोस् त, सरकारी आदेश एकातिर छ, स्वास्थ्यकर्मीको असन्तुष्टि र कार्यान्वयनको अन्योल अर्कोतिर। यसको प्रत्यक्ष मारमा चाहिँ को पर्यो त? बिचरा सेवाग्राहीहरू।
तर निराशा मात्र पनि छैन है, एउटा ठूलो प्रशासनिक सुधारको संकेत पनि देखिएको छ। धरान, भरतपुर, धनगढी लगायत देशका 207वटा स्थानीय तहहरूले अब नापी र मालपोतको सेवा सिधै गाउँपालिका र नगरपालिकाबाटै दिन आफूहरू तयार रहेको भन्दै मन्त्रालयमा निवेदन दिएका छन्। कल्पना गरौँ त, यो लागू भयो भने जग्गा सम्बन्धी झन्झटिलो काम कति सहज र छिटो होला।
जाँदा जाँदै केही द्रुत र ऊर्जाशील अपडेटहरू दिइहालौँ। सरकारले बहालवाला प्रधानमन्त्रीदेखि उपसचिवसम्मका उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिन गर्ने कार्यादेशसहितको आयोगलाई काम अगाडि बढाउन बाटो खोलेको छ। यो सुशासनको दिशामा एउटा सकारात्मक कदम हुन सक्छ। उता खेलकुदतर्फ हाम्रा नेपाली क्रिकेट टोलीका उत्कृष्ट अलराउन्डर दिपेन्द्र सिंह ऐरीले युएई विरुद्धको खेलमा 94 बलमै 13 चौका र 1 छक्कासहित शानदार शतक प्रहार गर्दै देशलाई अर्को ठूलो खुसी दिएका छन्। साँच्चै गर्वलायक क्षण। आज हामीले अर्थतन्त्रलाई सुधार्ने ठूला वाचाहरूदेखि सडकमा चलेका डोजरसम्म अनि पार्टीभित्रको आन्तरिक कलहदेखि अदालतका ऐतिहासिक फैसलाहरूसम्मका विविध तथ्यहरू केलायौं। तर अन्त्यमा एउटा मुख्य प्रश्न अझै अनुत्तरित नै छ।
के यी सबै प्रशासनिक वाचाहरू र वैचारिक टकरावहरूले देशमा साँच्चै वास्तविक जवाफदेहिता ल्याउलान्, वा यो श्रृङ्खला पनि नेपाली राजनीतिको उही पुरानै नाटक मात्र साबित हुनेछ? यसले हामी सबैलाई गम्भीर रूपमा सोच्न बाध्य बनाउँछ है। आजको यस प्रस्तुतिबाट म बिदा माग्छु। हेर्दै गर्नुहोला। धन्यवाद।